त्यस कारणले गर्दा असिना आइदिएन भने योपालि ग्रिन किवीले अत्यधिक धेरै फल्ने सम्भावना छ। योपालि राम्रो छ भालेको फुल, हेर्नुहोस् त यहाँ कति मजाले लागेको छ है। हामी दुवैजना हाइटलेस छौँ कि साथीहरू। अब हेर्नुहोस् है, दिपाली त भेट्छ कि भेट्दैन।
यो होइन।
एउटा यतापट्टि, अलिक यतापट्टि पनि छ। किवीको खोले साथीहरू, आज चाहिँ किवीको मुन्टाको मुनाको यस्तो मजाले खान्छ नि यो। कलेक्सन गर्दै गर्दै म चाहिँ त्यता परम झरेको चाहिँ थिएछ। गुड मर्निङ साथीहरू, welcome to my YouTube channel. सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहन्छु यो बिहानीको समयमा। घाम मजाले लागिरहेको छ, चराचुरुङ्गीको आवाज आइरहेको छ। म चाहिँ भर्खर चियाहरू खाएर यो घर सोरसार गरेर, विशेष गरेर त बेलुका हावा चल्यो क्या, असाध्यै धेरै हावा। म तपाईँहरूलाई देखाउँछु नि हावा चलेको प्रमाण। यो देख्दै हुनुहुन्छ किवीहरू सेतै पल्टेको छ नि होइन, पुरा लाचिदिएको छ। अहिले त्यो हामी त्यो लाछेको किवीहरू नजिकै गएर त्यो लाछेको जति निकाल्छौँ त्यो मरिजान्छ नि त, ओइलाउँछ, अनि त्यसलाई हामी खोले पकाएर दिन्छौँ। किवीलाई चाहिँ यो हावा, त्यस पछाडि असिना, यो दुइटा चाहिँ एकदम दुश्मन हो क्या। हावाले चाहिँ त्यसको कलिलो मुनाहरू चाहिँ लाछिदिन्छ, अनि असिनाले त अब सबै त्यो फुलहरू, कोपिलाहरू, फलहरू सबै झारिदिन्छ क्या। यो प्राकृतिक रूपमा चाहिँ प्रकृतिले चाहिँ यस्तो प्रकारको ताण्डव मचायो भने किवीलाई चाहिँ असर पर्छ। त्यस कारणले गर्दा त्यता किवी बारीतिर जाँदैछु साथीहरू, भिडियो हेर्दै गर्नुहोला। सधैँ चाहिँ हामीले यस्तै दैनिकीहरू लिएर आएका छौँ, भिडियो हेर्दै गर्नुहोला। सबभन्दा पहिला हामी दिपा र म माथिल्लो गरामा भएको किवीको हाँगाहरू जो जो हावाले लाछेको छ त्यो निकाल्छौँ। त्यस पछाडि यो गरामा पनि आउँछौँ, यो गरामा पनि यो पनि पुरा लासिदिएको छ क्या। ओके साथीहरू, म जाँदैछु किवी बारीमा मासतिर। माथिल्लो गरामा जाउँ न पहिला,
निकै भाँचेको नि।
यताबाट जाउँ।
पर्दैन, सिका लानु पर्दैन।
पर्दैन
मैले ज्याकेट पनि लगाइनँ।
के होइन, यहाँ लाछेको जस्तो छ एउटा। यसरी भाँचिदिन्छ क्या साथीहरू, हेर्नु यस्तो दुःख लाग्दो है, कति ठुलो थियो नि। लाछेको जति निकाल्नु ल, यो कामै दिँदैन। यसरी यस्तो चाहिँ निकालिदिनुपर्छ क्या यहाँ। यो एउटा भयो, अब यो खोले मजाले खान्छ क्या। त्यो पनि एउटा लाछेको छ, त्यो त पुरा लाछेछ। ए हेर ठिकै छ, यो बाक्लो पनि हुन्छ। यहाँ हेर, हावा लडिरहेको छ हो त्यो, यस्तो दुःख लाग्दो नि हो। यता पनि लाछेको जस्तो छ एकछिन ल, होइन कि क्या हो त्यो? यो के हो यो? हेर त यसलाई, ए हो रहेछ, यो लाछेको रहेछ।
हो ठिकै।
आमा एकछिन ल, तान्दा अर्को आउँछ नि त फेरि।
खै म तान्नु। ए
ल यसरी लाछिन्छ है साथीहरू।
कस्तो मजाले फुलेको यी।
त्यही त, कोपिला कोपिला छ खै, यति धेरै फुलेको हुन्छ नि साथीहरू। यो हावाले चाहिँ यसरी लासिदिन्छ क्या, यो कति फल्ने हाँगाहरू अझै हेर्नुपर्छ। यो पनि त्यस्तै त्यस्तै जस्तो देख्दैछु। उपट्टि हेरौँ ल, यतापट्टि हेरौँ है। यहाँ पनि त्यस्तो त्यस्तै देखिन्छ, यो होइन
माथि नै बाँचेको त।
हो, अलिक कम्ती हो। त्यो पनि हो नि, हो त्यो बिस्तारै अर्को पनि लाछिन्छ। यहाँ पनि टुप्पो भाँचिरहेको छ एउटै यहाँनिर, यो पनि निकाल्दिउँ ल। म अर्को माथिल्लो यहाँ गएको निकाल्छु। माथि जाँदै साथीहरू म यहाँ हेर्नु त, यहाँ यस्तो मजाले भाँचिएको छ, यस्तोहरू निकालिदिनुपर्छ क्या। यो हिजो पनि भाँचेर मैले निकालेको है, हिजोको अलिकति आज अलिकति दुई दिन भइसक्यो है हावाले भाँचिदिएको चाहिँ यस्तो छ। अनि यहाँ भाँचिएछ, यहीँ भाँचिएछ है, दुःख लाग्दो छ नि हौ, के गर्नु र। माथि पनि भाँचिएछ, भेटिनँ मैले, माथि माथिको त नभेटिँदो रहेछ।
ए हो।
यो पनि लियो त
एक अँगालो बेसी।
त्यहाँ त तल्लो गराउँ त किन होला। अँ त्यो चाहिँ भाले बोट हो, अलिक कम्ती आएको छ, त्यसको भाँचेन होला हौ। भाले बोट चाहिँ अलिक ढिलो आउँछ नि, लामो लामो त लहरिएछ पनि फेरि, लहरिएपछि बटारिन्छ नि साथीहरू, यसलाई पनि निकालिदिनुपर्छ। माथिल्लो गरामा त्यति हो र, यहाँ माथि माथि भाँचेको छ। अब त्यो न त यो यहाँ भेटिन्छ होला उयो त, यहाँ एउटा भाँचेको छ,
म भेट्छु होला।
यो देख्यौ,
एकछिन
त्यो निकालिदेऊ ल, त्यो दुइटा पो रहेछ।
एकछिन नै, तर देख्दिनँ।
यो हो, यो अगाडिपट्टिको अँ भेटिन्छ, अर्को पनि छ त्योभन्दा अगाडि, ल बटाएर न अलिकति त्यसरी, त्यो अर्को अगाडिपट्टि पनि छ, यहाँ अगाडि, यता अगाडि, त्यहाँ अगाडि हो, पहिलिरहेको छ त त्यो
ए यो भेटिन्छ। मलाई अयो म चाहिँ उयो नै हौ, भेट्दिनँ।
भेटिएन। ए हुन्छ निकाल्नु हुन आँट्यो है।
हजुर कहाँमा भन्नुहुन्छ रेड किवि?
रेड किवि त खासै लाचेको हुँदैन, रेड किवीको चाहिँ हाँगा साह्रै दह्रो हुन्छ नि त, यो जस्तो लुज हुँदैन क्या।
यो
रेड किवीको चाहिँ हाँगा एकदम मजबुत हुन्छ। यसपालि चाहिँ यो बोटले पनि धेरै फुल्दैछ है,
यो पनि भाले हो।
होइन नि, यो चाहिँ अर्कै जातको हो फेरि, यो तिनवटा जात छ नि त।
ढिलो नि।
यो ग्रिन किवी पनि यो चाहिँ अर्कै जात हो क्या, यसले ठुल्ठुलो फल्छ। यो दुईवटा बोटले चाहिँ, यो चाहिँ रेड किवी हो साथीहरू, हजुरहरूलाई थाहा छँदैछ, मैले देखाएको छु होइन। अब यो भाले बोट भनेको चाहिँ यो पोथी बोटहरू धेरै पाउलिसक्यो होइन, भाले बोट चाहिँ अलिक ढिलो हुन्छ क्या यो चाहिँ, तर पनि योपालि त मुना दिँदै थियो धेरै, अलिक छिटै छिटै फुल्नु पऱ्यो क्या यो। यसले जति धेरै फुल्न सक्यो त्यति धेरै फल लाग्नु यता पोथी बोटमा। अब यसले त फल्दैन फेरि, यसले फुल्ने मात्रै हो क्या, यसले चाहिँ यो बोटले फुल्ने मात्रै हो। अनि परागसेचनको लागि चाहियो नि त यो पोथी बोटहरूको लागि चाहिँ, यो भालेले फुल्दैन भने। तर योपालि निकै मजाले कोपिला लाग्दैछ क्या, त्यस कारणले गर्दा असिना आइदिएन भने योपालि ग्रिन किवीले अत्यधिक धेरै फल्ने सम्भावना छ। योपालि राम्रो छ भालेको फुल, हेर्नुहोस् त यहाँ कति मजाले लागेको छ है, यो अत्यधिक धेरै क्या। पहिले योपालि मैले भालेलाई त्यति काटिनँ नि त, त्यति धेरै यसलाई काट्नु नहुँदो रहेछ, काटसाट गर्नु नहुँदो रहेछ। त्यता त खासै छैन होला है। हो रेड किवी देख्दैछौँ, एकदम मजबुत हुन्छ क्या यसको हाँगाहरू। त्यो अस्ति नै होइन, यो अलिक छिटो पाउरिन्छ र ऊ पनि हुन्छ नि त। यसको त अब दाना लागिसक्यो यो साथीहरू, हेर्नुहोस् त, यो त दाना हो क्या यसको त, फुलेर पनि कति बाक्लो छ दाना, हेर्नुहोस् ल।
यता त फेरि सुकेछ पनि होइन।
के चाहिँ होइन सुकेको, त्यो त दाना हो नि, यो त दाना हो, सबै दाना हो, यो फल लागिसकेको।
ए अब जान लाग्नु भएको छ।
जाउँ होइन उताबाट परतिर हेर्दै हेर्दै जाउँ। ल हामीले चाहिँ हावाले विध्वंस गर्दैछ क्या रातैभरि, अनि त्यो लाछेको हाँगाहरू चाहिँ आमा कति बाक्लो आयो है योपालि यो
के बनायो के कुखुराहरू लिएर पुगेछ।
होइन। यहाँ माथि सुँगुर गनाएको यो, यहाँ माथि सुँगुर पालेको छ नि त दाइले, त्यो सुँगुरको लिदी भन्छ क्या, त्यो गनाएको पुरा यता फर्काइदिएको छ नि सबै, तर पनि लाछेन रहेछ रेड किवी त।
तर यसपालि कस्तो
यो चाहिँ भाले है साथीहरू, यो चाहिँ भालेले पुरा फुलेको छ क्या, रेड किवीको त भालेले पुरा फुल्छ नि त। अनि पोथी हाँगा पनि ठ्याक्कै यहाँ आइपुगेको छ। अब यो भालेले फुल्यो मात्रै, यसले फल्दैन है, यो पोथी हाँगाले चाहिँ फल पनि लागिसक्यो। यो बोट हो नि त भाले चाहिँ, त्यसको हाँगाहरू पर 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 पुगेको छ, भालेले पुरा फुलिसकेको छ। फुल्दै अनि यो चाहिँ सकिन्छ कि यसरी ओइलाएर जस्तै हेर्नुहोस् त फुलिसक्यो होइन, फल्दैन भन्दा हजुरहरू पत्याउनु हुन्न होला। यो चाहिँ अब भालेले फुलेर सक्यो कि फुल्दै ओइलाउँदै सकिन्छ, यो चाहिँ फल्दैन, यो एकलिङ्गीय फुल हो नि त यो।
अनि रेड किवि खानुहुन्छ क्या हो?
ल अब हामी चाहिँ त्यहाँ माथि सक्यौँ। ल मेरो टिन पनि लडाइदिएछ त। अब यतापट्टि आऊ ल, यहाँ त यी बाटैदेखि देखिहाल्यो नि, यसरी भाँचिदिएको हुन्छ। किवी चाहिँ माया लाग्दो हुन्छ नि साथीहरू, माया लाग्छ यार। हावाले नै यस्तो भाँचिदिन्छ भने चाहिँ असिना आयो भने कस्तो हुन्छ होला हालत, हालत हुन्छ नि, हालत यस्तो हुन्छ यार। यस्तो मसिनोहरू हेर न, यहाँ हेर न, कति हो कति यहाँ त। ए मेरो एउटा हातमा क्यामेरा छ कि, यो उधै लडाइदिन्छु ल टिप ल। मैले दाहिने हातले टिप्छु साथीहरू, टिप्नै सकिनँ क्या यो पर। आमा खोइ कता हो
ठुलो पनि छ।
यो हेर त, भेट्दा भेटिनँ, भेट्छ।
म भाँच्छु, म भेट्छु तपाईँ।
ए भयो ल भयो। यसरी चाहिँ भाँचिदिएको हुन्छ नि हौ किवि चाहिँ।
झन् असिना आयो
त्यो हो र, त्यो त होइन होला। यो किवीको जात चाहिँ फेरि लहरिने जात हो नि त साथीहरू, त्यो भएर लहरिएको छ भने चाहिँ टुप्पो चुडाइदिँदा चाहिँ फरक पर्दैन, लामो लामोको चाहिँ।
यसको
जस्तै अब यो लहरिँदैछ होइन, यतिमा टुप्पो चुडाउँदा चाहिँ हुन्छ। साह्रै लहरिगएको थियो भने चाहिँ नभए त हुँदैन। यो के हो यो?
यहाँ पनि भाँचिएछ नि।
ऊ अगाडिपट्टि भाँचेको छ हो त्यो। यो यता पो थियो क्या हौ, यो त यता थियो क्या हौ, यहाँ त भाँचिएछ पनि। यो चाहिँ यता थियो जस्तो लाग्यो मलाई। अनि यो अगाडि गएको छ, यो पनि भाँचिरहेछ, यसलाई पनि टिप्नुपर्छ। ए यता पनि भाँचिएको छ, यसलाई पनि टिप्नुपर्छ। यहाँनिर ए कति हो कति, ओ यहाँ हेर न कति छ भुइँमा हो।
मलाई दिनु है। कत्रो भाँचिएछ हौ यो त झन्। हेर्नु
यता धेर है हो त, तर ठिकै छ हौ। पुरै बाक्लो आएको थियो क्या यो मुना पनि,
डबल भन्नु
धेर बाक्लो भयो भन्दैन थियो।
धेरै काट्नु पर्थ्यो तपाईँले भएन भन्दै हुनुहुन्थ्यो। नफल्ने सब फालिदिनु।
लहरियो क्या साथीहरू, यसलाई चाहिँ भाँचिदिनुपर्छ यसरी लहरिएकोलाई चाहिँ, किनभने यसले बटार्छ कि, अनि आफ्नो त्यो बटारिएको साथी अगाडि बढ्नै सक्दैन। त्यो पनि रहेछ है, यहाँ छ यता धेर भाँचिएछ, अझै तल दुईवटा बोट त चाल्नु बाँकी नै। लहरिँदैछ, यसलाई पनि चुडाइदिउँ।
यहाँ भाँचिएछ तर दुईवटा तान्नै सक्नु।
कुन चाहिँ माथि यता त धेर भाँचेछ त, आमामा ल। यसोमा त यहाँ हेर त, बिजोक छ बिजोकी, बिजोक छ बिजोकी, हालत बनाइदिएछ यार किवीको त।
माथि दुईवटा भाँच्यो।
इ
उयो औँलै गर्नु सकिँदैन होला कहाँ?
भेटिन्छ होला
ए ऊ त्यो
हुन्छ त, ट्राई गर त। हामी दुवैजना हाइटलेस छौँ कि साथीहरू। अब हेर्नुहोस् है, दिपाले त भेट्छ कि भेट्दैन।
यो होइन
एउटा यतापट्टि, अलिक यतापट्टि पनि छ, दुईवटा देखाइदियो त साथीहरूलाई कति चाहिँ भाँचिएछ। अघि एक अँगालो पुऱ्याएको साथीहरू, अहिले यति।
अहिले यति आज खोले दामी खाने भयो बाख्राले।
यो त मुना मात्रै होइन नि त, अघि मैले देखाएँ नि तपाईँहरूलाई कोपिला चाहिँ कति चाहिँ हुन्छ यसमा फुल चाहिँ, झन्डै झन्डै 6-7 किलो किवि फल्थ्यो कि यसले। ल लाछेको जति चाहिँ लगभग लगभग हामीले निकाल्यौँ, माथि माथिको चाहिँ केही चाहिँ भेटिएन होइन। यहाँ हामीले अस्ति रोपेको चाहिँ उम्रिन आँटेको छ होला सायद, के पऱ्यो घिरौला। पाइपहरू पनि थन्काउने बेला भयो हौ, अब बर्खा लाग्यो।
कपाल त के
ल त्यहाँ माथि म अलिकति अहिले कि दुईजना जाउँ उयो गर्नु के त, हाँगा झरेको हाँगालाई टेकुवा दिनुपर्छ ल।
त्यो
अब त्यतिर अलिकति केरा थप्दा त हुन्छ होला हो, खै त्यो म केरा चाहिँ म काटिदिन्छु। ओके साथीहरू, अब हामी चाहिँ खोले पकाउने हो, त्यस पछाडि मात्र घाँसपात अनि खानपिनतिर लाग्ने। यो पुरा फोहोर छ है यहाँ चाहिँ, साथीहरूले कमेन्ट गरिदिनु होला है, दिपाले हत्तपत्त सोहोर्दैन क्या यो, अनि म आएर सोहोर्नुपर्छ। मलाई साथीहरूले कतिले गाली गर्नुहुन्छ नि म काम गर्दिनँ भनेर, र मैले क्यामेरा ह्यान्डल गर्नुपर्छ। अब दिनभरि गरेको काम आधी घन्टामा प्रस्तुत गर्नुपर्छ। म काम गर्छु नि है हौ।
मभन्दा धेरै गर्नुहुन्छ।
अनि साथीहरूले चाहिँ श्रीमतीलाई बढी काम लाग्यो भन्नुभयो कि एकजनाले, र त्यो पनि तपाईँले जे देख्नुभयो त्यही त भन्नुभयो नि होइन, मलाई दुःख लाग्दैन। हजुरले भन्नुभएको कुराप्रति मलाई अलिकति पनि रिस छैन है। तपाईँले कमेन्ट गरिदिनु भयो, म त्यसमै खुसी छु क्या। हो नि त, अब दिपाले नै काम धेरै गरेको देखिन्छ होइन क्यामेरामा, तर अब त्यो त कति 25 to 30 मिनट्सको त हुन्छ नि त्यो भिडियो होइन। अब खोर्सानी रोप्नु मकै रोप्नु त दिनभरि लाग्छ। अब दिनभरिको भिडियो बनाउँदा त मैले काम गरेको पनि आउँछ, तर अब त्यो भिडियो हेर्दा तपाईँहरूलाई पनि त दिनभरि लाग्छ नि त फेरि होइन। मैले त्यस्तो भिडियो त बनाउनु मिलेन, त्यो भएर अब काम चाहिँ दिपाले गरेको काम चाहिँ म प्रायः खिच्छु नि त, त्यो भएर चाहिँ उसले धेरै काम गरेको देखिन्छ। तर हुन त काम दिपाले गर्छ पनि, किनभने मलाई चाहिँ जब डक्टरले चाहिँ हेभी सामानहरू उठाउन अनि काम गर्न चाहिँ मलाई अवरोध गरेको छ नि त। तर पनि म त्यो नटेरिकन काम चाहिँ गर्छु, किनभने एउटा महिलाको भरमा मात्रै त घर चल्दैन होइन। 1 इयर भयो दिपाले घाँस काट्न थालेको। त्योभन्दा अगाडि म उसलाई सिक्कल पनि छुन दिँदैन थिएँ क्या। तर 1 वर्ष भयो मलाई अलिकति डिजिजले आक्रमण गरेको होइन। त्यो भएपछि मैले अलिकति उसलाई अलिकति लोड चाहिँ परेको छ क्या। उसले घाँसको भारी बोक्छ, म काटिदिन्छु। अरू ठुल्ठुलो भारीहरू त उसले बोक्दैन र हाम्रोमा त्यस्तो हेभी काम पनि हुँदैन, किनकि बारीहरू सबै चिया लगाइएको छ। खनजोतहरू गर्नु थोरै हामी एक पावा मकै त उब्रियो यसपालि। अनि आलु रोप्दाखेरि हामी 4 किलो आलु रोप्छौँ होइन। त्यस्तो हुन्छ नि त, आफूले खानुको लागि मात्रै भनेको, त्यो व्यावसायिक रूपमा केही पनि गर्दैनौँ। त्यो भएर त्यस्तो हेभी काम चाहिँ पर्दैन र पनि उसलाई कामको लोड चाहिँ छ अहिले। अनि यहाँ चाहिँ उहाँले अहिले सोर्दै हुनुहुन्छ कि चाहिँ हत्तपत्त नसोर्ने हो कि आज चाहिँ कुनै किन सोरेछ। अब यहाँ चाहिँ मासु काट्न आँटेको होइन है साथीहरू। हजुर यी राख न। अब यो चाहिँ म चाहिँ केरा काट्न आँटेको, यो सानो यो चाहिँ यस्तो काट्नुपर्छ नि त। अनि त्यस पछाडि यो आजको खोले त दामी पो हुने भयो त, पुग्छ नि। ल परबाट लिएर आऊ ल। खोल्यो
एकछिन दिएको नदिए पनि दामी हुन्छ अरे, अब रजीलाई भन्नु पर्यो।
किवीको खोले साथीहरू, आज चाहिँ किवीको मुन्टाको मुनाको यस्तो मजाले खान्छ नि यो,
थुप्रो पाक्छ ल।
यो त दामी पाक्छ नि है।
तर त्यो म यहाँ मसिनोहरूले चाहिँ अलिक उयो गर्छ हौ, त्यो खाने बानी नभएर नि।
हो र किवीको खोले आज बाख्राको दसैँ।
ल्या घट्दै पो लाउनुपर्छ क्या हौ नि।
घाम लाग्यो, अब लाग्नुपर्छ घाँसतिर। छ र त्यो छैन नि।
त्यो चाहिँ मलाई ल्याइदिनु ल अहिले
तिनजना नातिनीहरू चाहिँ पर खाना खानु जाने अरे अहिले।
9 बजी त्यहाँ आउनु, बाजे भ्याउनु भयो।
ल अब बाख्राको खोरतर्फ लाग्दैछौँ। त्यहाँ केही बाख्रा खोरलाई सफा गरेर पाठालाई दुध पनि खुवाउनुपर्छ। अनि त्यहाँबाट चाहिँ घाँस लिएर आउने हो साथीहरू। यसपालि यो पाठा चाहिँ खालि खुट्टा छिराउँछ, यता मुनि हुन्छ यसो खुट्टा साथीहरू। हेर्नुहोस् है, खुट्टा छिराएको हेर्नुहोस् त, यहीँ स्यालले तान्छ होला यसलाई चाहिँ कुन दिन नि, अरू त हुँदैन फेरि, यही मात्रै हो।
कालो छिप्पिहाल्छ, त्यसको जिउको ओजन धेर भयो।
अब चाहिँ लाग्दैछौँ हामी घाँसतर्फ। कताबाट जाउँ हौ?
उताबाट उकालो छ।
यतैबाट जाउँ त। चुइया हेर नि, चुइया। अब चुइया जाने बेला भयो नि साथीहरू, उकालो। चुइया चाहिँ यता गर्मी चढेपछि फेरि लेकतिर जान्छ नि त। पछि फेरि कहिले पाउँछ चुइया? असोज कार्तिकमा आउँछ। चराहरूले बास के अरे बसाइ सराइ गर्छ नि त साथीहरू। अनि त्यो भएर चराहरूले अब बास के अरे बसाइ जाने बेला भयो क्या। अब चुइया भद्राले ठाउँ छोडिसक्यो। मैले चरा कुरा गर्दैछु साथीहरू, कति हजुरहरूलाई कतिको थाहा छ होइन। यताबाट जाउँ होला है, यहाँबाट जाँदैछौँ हामी चाहिँ।
पनि झाऱ्यो होला हिजो पावा।
हेर्दै जानुपर्छ है, हावाले दाउरा झारेको हुन्छ क्या। हामी त्यो सुकेको डालालाई चाहिँ थुर भन्ने गर्छ नि त यता चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ? अनि हो यो हावा चल्दाखेरि चाहिँ हामी जङ्गलमा आएर त्यो पनि टिप्छौँ नि त। यता माथि झारेछ देखिहालेँ मैले, माथि
रहेछ। त्यो पनि झाऱ्यो।
भाँचेछ। यस्तोहरूको चाहिँ म एक ठाउँ थुपार्छु नि त साथीहरू, पछि घाँस काट्नु साह्रो अप्ठ्यारो हुन्छ क्या। अनि त्यही भएर यस्तोहरूलाई चाहिँ एक ठाउँ थुपारिदियो भनेदेखि चाहिँ त्यो पछि सड्छ गल्छ होइन। यसो गरेर चाहिँ यहाँ हेर है कति झारेछ है।
काटेछ हामीले, यो चाहिँ काट्यो हामीले है।
हजुर हो, तिमीले काटेको होइन के को नि त, म त थाहा छैन। यो चाहिँ अन्त पानी पुरा छिपछिप छ त, राखिदिनुपर्छ नि। लगभग लगभग अम्लिसो चाहिँ सिद्धे साथीहरू, त्यहाँ अलिकति छ। अनि आज डाले घाँस फिटर लाने।
अनि त्यस पछाडि घरबारी मात्रै रह्यो अब अम्लिसो पनि। अनि त्यस पछाडि किम्बुहरू डाले घाँसहरू हाम्रोतिर चाहिँ हुन्छ क्या, दुधिलोहरू त्यो काट्ने हो। अब लगभग घाँस त सकिने है। ऊ तल रहेछ सिल्टिम्बुरहरू अलिअलि काट्नुपर्छ। अनि जुरेहरू त्यस्तै मिलाएर लानुपर्छ आज। हिजो यो जुरे झारेको नि साथीहरू मैले, अब आज पनि अलिकति झार्नु पर्ला जस्तो छ। यसले सेभ पनि गरेको छ नि त उयोलाई, पछि यहाँ अम्लिसोहरू हुनै दिँदैन क्या। झरेको थुरहरू दिपाले कलेक्सन गर्दैछ, यता पर झरेको हुन्छ जानु ल। म यो अलिकति घाँस काट्छु, त्यस पछाडि म अलिकति डाले झार्छु,
कुन भन्नुभएको डाले?
यो झार्छु अलिकति। अनि तल सिल्टिम्बुरहरू पनि झार्छु नि म। ऊ यहाँ तल सिल्टिम्बुरहरू छ क्या साथीहरू, त्यो पनि झार्ने हो। यतातिरको त सक्यो, यतिमै ढालिदिन्छु ल।
अँ, ढालिदिनु पोथ्रे नै ढल्यो, सिल्टिम्बुल ढल्यो।
यति बेला त दिने त होइन नि खास है।
सिल्टिम्बुल ए
ल खिच्छ खिच्छ नि खिच्छ,
हाम्रो आजको घाँस चाहिँ
दुईवटा अझ काट्नु आएन।
होस्, त्यहाँको त होस्। म बोक्छु माथिसम्म,
हजुर
म बोक्छु।
यो चाहिँ अलिकति हाम्रो के पो यो सिल्टिम्बुर रहिएको थियो नि त त्यहाँनिर चाहिँ, उता चाहिँ त्यो पहेँलो गोला छ क्या साथीहरू, अनि छेउमा जानु डरले हामीले छोडिरहेको थियौँ। अब योपालि चाहिँ बाध्य भएर काट्यो, त्यसले त मार्छ नि त चिलेर।
डाले घाँस झार्नु हुँदैछ हाम्रो मदन सर चाहिँ रुखको माथि चढ्नु भएको छ है साथीहरू।
सकिएला उकालो
नजानु उकालो होस्, त्यति जा, त्यति भेट त्यति मात्रै होस्।
हो र,
अँ नचढ्नु, कति उयो पो हुन्छ रुख चढ्नु पनि। झार्नै पर्ने अरे, कहाँ माथि पुगिरहनु भएको छ अप्ठ्यारोमा।
अब चाहिँ झरेँ ल म। घाँस लिएर दिपा अगाडि जाँदैछ, म चाहिँ यहाँनिर क्यामेरा हल्लियो, अलिकति डाले घाँस र उयो निकालेर जाँदैछु। यहाँ पर छ अलिकति थुर, त्यो लगेर जान्छु म चाहिँ। लाग्दै साथीहरू ओह्रालो थुर कलेक्सन गर्दै गर्दै म चाहिँ त्यता पर पनि झरेको चाहिँ थिएछ, त्यो अहिले ल्याउन आउनुपर्छ। दिपाले ल्याएको घाँसको भारी हेर्नु साथीहरू कत्रो सही गलेर बसेछ ऊ चाहिँ। अनि थुर लिएर आएको काँध दुख्यो नि त।
सबै एकैचोटि ल्याउनु भएछ अनि
अब यो हिजोको पहिला लगाइदिउँ ल,
ओइलाएर चाहिँ खान्छ क्या जस्तो लाग्यो मलाई।
हो र होइन होला, खाँदैन होला, होस् तानुस् न, अर्को लगाइदिनुपर्छ।
हेर्नु न हौ,
त्यो लगाइदियो त सबैलाई। अनि म अर्को यो घाँस ताजा घाँस लगाइदिन्छु।
तिमीहरूले साह्रै तान्यो ल उयो खाऊ हो, ओइलेको चाहिँ खाने रहेछ। त पुग्दैन होला नि।
यहाँ पनि छ नि किवीलाई हामी चाहिँ अलिकति त्यो लत्रे छ कि त्यसलाई अलिकति एउटा डाँडा थपिदिनु पऱ्यो साथीहरू। हो त्यसलाई चाहिँ म अर्को ल्याउँछु।
माथि दिपाल चाहिँ लाउँदैछ, म यहाँ लगेर जाँदैछु। कहाँ यहाँ पर पनि देखेको थिएँ मैले लाउनु पर्ने। आमामामा,
दुईटा पनि नहुनु, एउटा पनि नहुनु।
एउटा तल काम लाग्छ नि, काट्नुपर्छ। ल गल्यो। किवीको व्यवस्थापन गरिसकिए साथीहरू। सक्नु त के सकिन्थ्यो, बेला बेला यसरी थपिरहनुपर्छ होइन, हावाहरूले बिगारिदिइरहन्छ। अनि अब चाहिँ हामी आगो हेर त त्यहाँभित्र, अनि इस्कुस टिप्नु जानुपर्छ। फेरि हामी त्यहाँ इस्कुसको मुन्टा टिप्नु जाँदैछौँ। यो वर्षको पहिलो इस्कुसको मुन्टा खाँदैछौँ कि हामी है। एउटा हाम्रो मेरो चाहिँ एउटा एक झ्याङ छ कि इस्कुस साथीहरू, त्यसको चाहिँ फल चाहिँ कम्ती लाग्ने होइन, अनि त्यो जरा अत्याधिक फल्ने, अनि मुन्टा चाहिँ यति धेरै हुन्छ, वर्षभरि खाँदा पनि सकिँदैन क्या त्यो। योपालि चाहिँ बेलैदेखि खाने हो, पोहोर चाहिँ हामीले नखाएर बिगारेछौँ। यहाँनिर यति धेरै छ नि यो, यस्तो धेरै आएको छ है। अब यति बेलादेखि टिप्नु सुरु ल, यो अगाडि गएकोदेखि टिप ल।
यो
ट्याप ट्याप यसरी साह्रो लामो लामो त नटिप है, छिप्पेको त कसरी खानु र,
यतिखेर त
आँखाको छेउमा टिप्नुपर्छ, त्यहीँबाट आउँछ नि त मुना। इस्कुस टिपाइ हुँदैछ
त्यता गएको चाहिँ टिप्नु,
कता, त्यता गएको त पुरै टिप्दा हुन्छ। साह्रै राम्रो क्या साथीहरू यो फाइबरवाला, अत्यधिक धेरै फाइबर हुन्छ नि त यसमा, त्यही भएर टिप।
यो अग्लो गएको चाहिँ टिप्नुपर्छ है।
यहाँ भाँचेको पनि रहेछ एउटा त माथि हो, यता टिप्दा भइहाल्यो।
ए अँ
यो वर्षको पहिलो इस्कुसको मुन्टा खाइँदैछ, कति मिठो हुन्छ है साथीहरू। हामी दुईजनालाई मात्रै हो पुग्छ है।
ए अग्लो उँभो गएको चाहिँ गरौँ भनेको।
यहाँ उँभो गएको त नटिप न, लहरिएपछि यता झरेपछि टिप्दा हुन्छ, अगाडि गएको टिप न।
ए हो,
यहाँ अगाडि गएको यता यता यहाँ मुठै छ त यहाँ,
त्यो सबै टिप्नु उता नजाओस् अनि
अनि लहरिँदै जान्छ नि फेरि हाँगिएर।
हो र
यो कति जान्छ जान्छ के, यसमा चढ।
रेसु
इस्कुसको मुन्टा खाने हो आज चाहिँ। ल हुन्छ, दुईजनालाई पुग्यो।
यति बेला
आज दुईजना मात्रै भन्दैछु नि साथीहरू म चाहिँ, खास त हामी चारजना छौँ होइन, भान्जी पनि हुनुहुन्छ, मेरो छोरी अनि खै सिक्कल।
ए
तर दुईजनालाई चाहिँ पर हाम्रो बडाबडी बाजे बोजूले आज खाना दिने भनेर चाहिँ अघि बोलाउनु आउनुभएको थियो कि, त्यही भएर उनीहरू चाहिँ उता जान्छ होइन। हामी दुईजना चाहिँ अनि खाना इस्कुसको मुन्टा र खाना खाने हो आज।
रेती कहाँ छ हाम्रो?
रेती उतै छ।
उतै राख्नु सक्छ ल, भरे उद्याएर लानुपर्छ नि।
ल बाख्राले खाँदैछ, अहिले घान लगाउनु आउनुपर्छ। बाख्राले घाँस खाँदैछ। आज के के काम गरियो क्या, विविध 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 काम कहिले सकिँदैन गाउँमा। आज सकियो भने भोलि ठ्याक्कै त्यति नै भइरहेको हुन्छ नि। अब हामीले अस्ति यहाँ दाउरा होला नि साथीहरू, अझै उयोमा छ क्या जङ्गलमा दाउरा ओछार्नु।
के ल्याउनु छ?
अब आज पनि भ्याइँदैन, भोलि भान्जीलाई पुऱ्याउनु जानुपर्ने। अनि अब पर्सि होला, पर्सि भने कति गते? 5 गते।
आज 3 है, 5 बजे
5 गते मात्रै भ्याइन्छ, 5 र 6 गते पनि भ्याइन्छ। 6 गते चाहिँ गाउँमा पर एक ठाउँ सामान्य सिन्दुर पोते छ, त्यहाँनिर इन्भाइट छ, तर एकैछिन हो। त्यसपछि आएर चाहिँ हामी दाउरा ओसार्ने भोलि र पर्सि चाहिँ,
पर्सि र निकोर्सी।
ए पर्सि र निकोर्सी। दिपा चाहिँ हत्तु भएर यहाँ बसेको साथीहरू। अब अझै खाना बनाउनु छ, खोले दिनु छ होइन। म चाहिँ स्कुल पनि जानु छ।
ए अब यहाँ बस्छौँ हामी सुसो मुन्टासँगै, त्यो मिठो हुन्छ क्या सुसो मुन्टा, साह्रै मनपर्छ मलाई।
आमाहरूले त कतिचोटि खाइसक्नु भएको छ।
हो र?
आमाहरूले एउटा छोड्नै भएको छ नि त, मसँगै लानुहुन्न अरे।
ए ओके साथीहरू, अब आजको चाहिँ भिडियोबाट बिदा लिने बेला भएको छ। हामी दुईजना मात्रै आज स्क्रिनमा आयौँ, छोरी पनि आएन होइन, छोरी पर खाना खानु जाने भनेर चाहिँ रेडी हुँदैछ। अब आजको भिडियोबाट हामी बिदा माग्छौँ। भोलि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। जो कोही नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङ युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको हाम्रो भिडियोबाट बिदा माग्छौँ। Bye bye.